हामीले लुप भन्ने पढ्दैछौँ। लुपमा के भनेको छ? लुपमा चाहिँ एउटै कोड चाहिँ के भनेको छ, एउटै ब्लक अफ कोड के हुन्छ, मल्टिपल टाइम के हुन्छ भनेको छ, रिपिट हुन्छ। मल्टिपल टाइम के भइरहेछ, रिपिट भइरहन्छ। सिमिलरली कस्तो भने यो भयो भने चाहिँ हाम्रो कोड के भयो, मल्टिपल टाइम यहाँ गएर स्टेटमेन्ट प्रिन्ट गर्छ, फेरि जान्छ कहाँ, यहाँ जान्छ, यहाँ कन्डिसन चेक गर्छ, फेरि के गर्छ, यहाँ जान्छ। अनि हाम्रो के हुन्छ, प्रत्येक इटरेसन भन्नुको अर्थ यो भने वान साइकल भनेको के भयो त, वान इटरेसन। साइक्लिक रूपमा के हुन्छ त, भइरहन्छ। अनि अब हेर्नुहोस् हाम्रो लुपमा, अनि फर लुपमा हेर्नुहोस्, फर लुप भनेको हाम्रो यस्तो लुप हो जहाँ चाहिँ के हुन्छ, रिपिटेड टास्क चाहिँ के हुन्छ, कन्टिन्यू रूपमा रन भइरहन्छ अथवा एक्जिक्युट भइरहन्छ रिपिटेड टास्कहरू। अनि हाम्रो के भनेको छ, लिस्टहरू बनाउन अथवा स्ट्रिङहरू बनाउन के हुन्छ, काम गर्छ। रेन्ज भनेको के गर्छ, हाम्रो रेन्जले हाम्रो भ्यालु रेन्ज डिफाइन गर्यो भने यहाँबाट के हुन्छ, स्टार्ट गर्छ। यो चाहिँ के हुन्छ, इन्ड हुन्छ यहाँ गएर। अनि अर्को के हुन्छ, डिफरेन्स गर्छ यसले। जस्तै हामीले 1 भन्यो भने के भयो त, 1बाट स्टार्ट भयो, 10 भन्यौँ भने 10मा गएर इन्ड भयो। अब हामीले यहाँ 2 राख्यौँ भने चाहिँ 2को डिफरेन्ट 1 2 3 भनेको 2को डिफरेन्ट भएन बिचमा, 1 2 3 भनेको के भयो, 2 3, 2को डिफरेन्स भयो कि भएन। अब 4 5 6 7 भनेको डिफरेन्स कतिको भयो, 2को डिफरेन्स छ नि त नम्बरमा बिचमा। अनि अर्को के हुन्छ, यो मोस्टली युज कहाँ हुन्छ हाम्रो नम्बर अफ इटरेसन थाहा भएको बेलामा हाम्रो नम्बर 1देखि 10सम्म जानुपर्ने छ भनेको हाम्रो 10 पटक के गर्नुपर्छ, त्यही कोडलाई रन गर्नुपर्ने छ भनेको। हामीले इटरेसन भनेको प्रत्येक कोड एकपटक कोड रन गऱ्यो भने त्यसलाई के भन्छ, 1 इटरेसन, 2 गऱ्यो भने 2 इटरेसन भन्नुको अर्थ हाम्रो त्यही कोड कति पटक चाहिँ त्यही कोड के भन्छ, मल्टिपल टाइम रन भइरहेको छ, त्यसलाई भन्छ इटरेसन। जस्तै कि इक्जाम्पलको लागि तपाईँलाई कसरी बुझाऊँ भनेपछि यसरी हेर्नुहोस् है। जस्तै हामीलाई के छ भनेपछि एउटा फ्लो डायग्राम बनाएँ मैले है त। जस्तै यहाँ कन्डिसन छ, मैले के भनेको छ, एन भन्ने नम्बर कतिसम्म हुनु पऱ्यो भनेको छ, 5सम्म हुनु पऱ्यो भनेको भन्यो। कहाँदेखि स्टार्ट गर्नु पऱ्यो, आई भन्ने अथवा 1बाट स्टार्ट गर्नु पऱ्यो भने मैले। भनेपछि के भयो त, यहाँदेखि गयो, यो कन्डिसन ट्रु हुन्छ, 1 आउटपुट आउँछ। अनि के भयो त, यो फेरि यहाँ जान्छ, एकपटक गयो। अब के हुन्छ त, फेरि चेक गर्छ, 1 भइसकेपछि के लेख्नु पऱ्यो, 2, फेरि जान्छ, 2 आइसकेपछि कति हुन्छ, 3, फेरि जाने भयो 4, अब फेरि जानु पऱ्यो परेन, फेरि जानु पऱ्यो, के भयो त, 5 भयो। हो, यो सिङ्गल सिङ्गल कोड के हुने बेला, सिङ्गल सिङ्गल आउटपुट दिने बेला यसले भन्छ इटरेसन। कतिपटक इटरेसन भयो, 5 पटक भयो। अब हुन्छ त इटरेसन हुँदैन, किन भन्दाखेरि यो कन्डिसन नम्बर भनेको 5सम्म भनेको छ, एन भनेको एनको भ्यालु हामीले 1 दिएको छ यहाँ सुरुमा, भनेपछि अब 6सम्म हुन्छ त, 6चोटि इटरेसन हुन्छ, हुँदैन, 5चोटि मात्रै भयो। किन, हामीलाई 1 आइसकेपछि फेरि जानु पऱ्यो, फर्स्ट इटरेसन सकियो, अनि सेकेन्ड इटरेसनमा 2 आयो, यसरी काम गर्छ। अब हाम्रो सिन्ट्याक्स के छ हेर्नुहोस् त, भेराइबल भनेको कुनै नम्बर दिनुहोस् यहाँ, भेराइबल भनेको हामीले याद पनि गर्नुभयो होला, आई कुनै पनि नेम डिक्लेयर गर्ने, केसको, मेमोरीको भनेर हामीले भनेको पनि छ। भेराइबलको भ्यालुहरू चेन्ज भइरहेको छ प्रोग्राममा भनेको पनि छ। सिक्वेन्स भनेको यहाँ के दिने हामीले, रेन्ज कतिसम्म दिने, 10सम्म दिने कि 1देखि स्टार्ट गरेर 10सम्म 2को डिफरेन्समा दिने कि, यो यहाँ चाहिँ केले काम गर्छ, रेन्जले काम गर्छ। जति यहाँ 10 पटक दियो भने हाम्रो के हुन्छ, 10 पटक रन हुन्छ। 10 पटक के हुन्छ, एकपटक तल जान्छ, फेरि माथि आउँछ, यो चेक गर्छ, फेरि अर्कोपटक जान्छ, फेरि आउँछ, चेक गर्छ, यसरी हुन्छ। फर लुपले चाहिँ कुनै पनि ब्लक अफ कोडलाई मल्टिपल टाइम रिपिटेड गरेर के गर्छ, रन गर्ने काम गर्छ। इक्जाम्पलको लागि हेरौँ है एउटा program, for I equals to I in range कहाँसम्म हाम्रो 20सम्म भन्यौँ। हाम्रो आई भनेको जहिले पनि कहाँबाट स्टार्टिङ हुन्छ, सरी 19सम्म आउँदो, 20वटा अङ्क आउँदो रहेछ, कतिसम्म, 19सम्म आउँदो रहेछ। भन्नुको ठ्याक्कै 20वटा चाहिँ नम्बर भयो, रेन्ज, अनि के भयो त 0 देखि 19 सम्म, 19वटा 19 सम्म आउँदो रहेछ। ल हेर्नुहोस् त, फेरि अब के गर्नुपर्छ होइन, हामीले 1बाट प्रिन्ट गर्नुपर्ने छ 20 सम्म, बिचमा कति कुनै ग्याप राखेर भनेपछि के गर्दा यहीँ सुरुमा लेखेको भनेको स्टार्टिङ यो हुन्छ, 1बाट स्टार्टिङ 20 सम्म कतिको ग्यापमा, 3को ग्यापमा भन्नुको अर्थ यहाँ के हुन्छ, म लेखिदिन्छु है त यहाँ, यो भनेको रेन्ज, रेन्जभित्र के हुन्छ स्टार्टिङ कतिबाट हुन्छ, अनि के हुन्छ रेन्ज कहाँसम्म हुने भयो भन्नुभयो, इन्ड कहाँ हुन्छ, यहाँसम्म हुन्छ इन्ड, अनि अर्को के हुन्छ डिफ्रेन्स, कतिको फरकमा भन्ने कुराहरू यो तिनटाले बताउँछ। भनेको अर्थ 1बाट स्टार्ट भएर हाम्रो 20 सम्म आउँछ, त्यसपछि 3को डिफ्रेन्समा ल हेरौँ त, रन गरौँ है त। ल हेर्नुहोस् त, 1बाट स्टार्ट भयो, अब 3को रेन्जमा 2 3 4 भनेपछि 3को रेन्जमा भइभएन, 4बाट 7 3को रेन्जमा भनेपछि कहाँसम्म आयो त 19 सम्म आयो। हेर्नुहोस् त कतिसम्म आयो, 19 सम्म आयो। बुझ्नुभयो बुझ्नु भएन? ल हेर्नुहोस्, अब हामीले यस्तै स्ट्रिङमा पनि हामीले यो यस्तो गर्न सक्छौँ, फर लुप लगाउन सक्छौँ। जस्तै कि नेम इक्वल्स टु मैले के गरेँ, पाइथोन भनेर लेखेँ भनेपछि त अब के गर्न सक्यो त हामीलाई पाइथोनलाई सुरुमा पी समथिङ समथिङ गरेर लेख्न सक्यो नि त, सक्यो सकिएन भनेपछि फर मैले के गरेँ यता लेटर गरेँ, के छ इन रेन्ज इन नेम, नाममा चाहिँ के गरेँ, नामलाई चाहिँ हामीले के गर्यौँ कन्टिन्यू रूपमा गर्ने गऱ्यौँ। भनेको हामीले माथि नेम डिक्लेयर गरेको छौँ नि पाइथोन भनेर, नेमसम्म भन्यौँ, नेमको रेन्जसम्म भन्यौँ। कति छ नेमको रेन्ज, 1 2 3 4 5 6 वटा हुने भयो। ल हेर्नु, अब के गर्ने प्रिन्ट लेटर, के गर्ने प्रिन्ट लेटर गर्ने गर्दा के हुन्छ हाम्रो सुरुमा पी प्रिन्ट हुन्छ, त्यसपछि फेरि के हुन्छ अर्को इट्रेसन सुरु हुन्छ, सेकेन्ड इट्रेसनमा वाइ लेख्छ, त्यसपछि थर्ड इट्रेसन सुरु हुन्छ, थर्ड इट्रेसनमा टी लेख्छ। सिमिलरली ल हेर्नुहोस्, यो भनेको फर्स्ट इट्रेसनमा लेखियो, यो भनेको सेकेन्ड इट्रेसनमा भनेको साइक्लिक रूपमा के सुरुमा पी प्रिन्ट गर्यो फेरि माथि गयो, अब सेकेन्डमा के छ त चेक गर्यो वाइ छ, फेरि why print गर्यो, फेरि के भयो why print गरेपछि माथि गयो, थर्डमा के छ टी छ, हो यस्तै के भयो त हाम्रो फर लुपले काम गर्छ।